राष्ट्रिय सभामा कांग्रेस एमाले गठबन्धनका सबै उम्मेद्वार विजयी। कांग्रेस पहिलो दल, नेपाली कम्युनिस्ट पार्टी दोस्रो, एमाले तेस्रो। नेपालमा नै अवसरको पहिचान गर्ने युवा विद्यार्थीहरूलाई प्रधानमन्त्री कार्कीको आह्वान। सर्वोच्चद्वारा रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। हामी छानेको मुद्दामा फेला परेका थप प्रमाण र कागजात पेश गर्न सर्वोच्चको आदेश। चुनावको तयारी तीव्र, 4 सुरक्षा संयन्त्र एकसाथ परिचालन गर्दै निर्वाचन आयोग। एमाले र प्रलोपाबीच तालमेलको सहमति, जनार्दन र पुनको पक्षमा एमाले मतदान गर्ने। सामाजिक सञ्जालमा भ्रम छर्नेलाई कानुनी दायरामा ल्याउन आदेश गर्नु पर्दैन गृह मन्त्री अर्याल। चुनाव प्रसारमा राष्ट्रिय झण्डाको प्रयोगबारे गृह मन्त्रालयले गरायो सचेत, कारवाहीसम्मको चेतावनी। फागुन 4 गते अघि दलहरूले घर दैलो जुलुस र सभा गर्न नपाउने, राजनीतिक जुलुस र सभामा 10वटा मात्र झण्डा प्रयोग गर्न पाउने गृहको स्पष्टोक्ति। राष्ट्रिय सभामा नेकपा संसदीय दलको नेतामा भुसाल। दलहरूको घोषणापत्र लेखन अन्तिम चरणमा, जंगल छेउको गाउँ स्थानान्तरण गर्नुपर्छ बालेन शाह। रोकिएको सेवा चलाउन बीमा बोर्डले माग्यो थप 1 अर्ब। वित्तीय असन्तुलन हुँदा बीमा असफल हुन सकेन स्वास्थ्य मन्त्री। सर्लाहीका 158 मतदान स्थल अति संवेदनशील। त्रिवीको शुल्क पुनरावलोकन गर्न कार्यदल गठन, ताला खोल्न निर्देशन। 14औं पोखरा महोत्सव सम्पन्न। महोत्सवमा 9 करोड कारोबार, 2.5 लाख दर्शक। पश्चिम बंगालमा निपाह भाइरस, पूर्वी नेपालका सीमा क्षेत्रमा उच्च सतर्कता। फेक रेस्क्यु गरी करोडौं ठगी गर्ने 6 जना पक्राउ। नेप्से 57 अङ्कले बढ्दा करिब 14 अर्बको कारोबार। हेटौँडा रबर उद्योग लिमिटेडको पहिलो साधारण सभा सम्पन्न, आइपिओ जारी गर्ने निर्णय। हिम पहिरोले अमेरिकामा जनजीवन ठप्प, उडानदेखि बिजुलीसम्म असर। साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल चौथो स्थानमा। माउन्ट एभरेस्ट तोकान्दो फागुनमा हुने, सफल पोखरा म्याराथन फागुन 2 मा हुने, विजेताले 4 लाख रुपियाँ पाउने।